स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई, thank you.
अब सधैँ पेसेन्टको दाँत खोल्ने मान्छे यसचोटि आँसुको भल खोल्दै हुनुहुन्छ अरे तपाईँले, कस्तो भइरहेछ?
हजुर, यस्तो हो, आँसु हाँसो सबै एउटा इमोसन हो। यो फिल्ममा आँसुको धेरै कुरा सुने मैले, तर यो फिल्ममा हाँसो पनि उत्तिकै छ।
हजुर।
यो हाँसो र आँसुको मिश्रण चाहिँ लाइफको कन्टिन्युटीमा एकदम इम्पोर्टेन्ट भएकोले गर्दाखेरि त्यसैलाई हामीहरूले राम्रो तरिकाले पस्किएर तपाईँहरूको माझमा लिएर आएको छौँ। साउन 1 गते आउँदैछ, अब सबैजना सँगै बसेर हेरौँ। सोमबार हाम्रो प्रिमियर छ, तपाईँहरू आउनुहुन्छ भन्ने आशा पनि छ। आएर सही प्रतिक्रिया दिनुहोला।
अब अल नेपाल घुमेर आइसक्नु भएको छ होइन?
पश्चिम पुरा घुमेर आयौँ हामी। हजुर हजुर।
पश्चिम पुरा घुमेर आउनुभयो। कस्तो रहेछ बाहिर चाहिँ, काठमाडौँ बाहिर यसको दर्शक कतिको आतुर हुनुहुन्छ हेर्नलाई, के भन्नुहुँदो रहेछ?
अब समक्ष दर्शकसँग त हामी पुग्न सकेनौँ।
हजुर।
हामीले दुई ठाउँमा होइन, एउटा के अरे अडियन्स टेस्टको लागि सिनेमा हलमा नर्मल अडियन्सहरू राखेर पर्साको म्याङ्गोमा र कावासुती को गणेश सिनेमा हलमा हामीहरूले झन्डै झन्डै 200-250 जना हरेक हलमा राखेर नर्मल अडियन्ससँग राखेर फिल्म हेऱ्यौँ। किनभने हामीसँग अझै पनि एक हप्ताभन्दा बेसी बाँकी छ। केही साधारण के अरे करेक्सन छ भने त्यो गरौँ भनेर। तर हामीले अहिले चाहिँ जुन अडियन्ससँग हेर्दाखेरि जुन प्रतिक्रिया पायौँ, एकदम राम्रो पाएको छौँ र मलाई लाग्छ तपाईँहरूले पनि त्यही पाउनुहुन्छ होला।
हो। अब यो हुन्छ नि, वैशाख यता लाली बजारभन्दा अरू फिल्मले त्यस्तो सोचे जस्तो व्यापार गरेको छैन।
हजुर,
आशा अपेक्षा जो जसले हेर्नुभएको छ उहाँहरूको भनाइअनुसार के छ यहाँलाई?
हेर्नु, हरेक निर्माता निर्देशकले जब आफ्नो फिल्म बनाउँछ, एउटा सफल चलचित्र बनाउँछु भनेर लागेको हुन्छ। त्यो क्रममा सबैजना जोडिएको हुन्छ। त्यो जोडिने क्रममा तपाईँहरू पनि सहभागी हुनुहुन्छ र यसपल्ट जुन माया हामीहरूले हाम्रो पत्रकार साथीहरूसँग जुन अरू दर्शकहरूले हेरेर जुन इन्टरेक्सन पाएको छ, त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ सफल हुन्छौँ जस्तो लागेको छ। र हामीले हाम्रो कन्टेन्ट पनि एक किसिमले नेपाली मौलिकतालाई आधार मानेर राम्रो इमोसनल फिल्म बनाएको छौँ। किनभने यो गाह्रो काम थियो। आजभन्दा 25 वर्ष अगाडि मेरो बुवाले बनाइसक्नु भएको सफल चलचित्रलाई हामी फेरि त्यसलाई नयाँ रूप दिएर लिएर आएको छौँ। त्यसैमा आफ्नै एउटा ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई हामीहरूले साकार गर्नको लागि झन्डै झन्डै 2.5 वर्ष बसेर एउटा स्क्रिप्टमा काम गऱ्यौँ र हामीसँग जोडिने सबैजनालाई हामीहरूले धेरै तौलिएर को चाहिँ ठ्याक्क फिट हुन्छ यसमा, कलाकार मात्र होइन प्राविधिकहरू पनि होइन, जसले चाहिँ एउटा टिमलाई युनिटी बनाएर हामी अगाडि बढ्न सक्छौँ भनेर त्यसको मिश्रणले चाहिँ राम्रो प्रतिक्रिया, राम्रो फिल्म बनेको छ भन्ने आशा छ।
अब यो इन्डस्ट्रीको हुन्छ नि मयु भन्ने फिल्म पण्डितहरू हुन्छ नि, उहाँहरूलाई समाउँदै लाँदै फिल्म देखाउनु भयो अरे, उहाँहरूले एकदमै बवाल बवाल प्रतिक्रिया दिनुभयो अरे, उहाँहरूले के भन्नुभयो तपाईँलाई चाहिँ ठ्याक्कै?
हजुर हजुर। ए अब हेर्नुहोस्, इन्डस्ट्रीमा मभन्दा बेसी आउनुभएका मान्छेहरू थुप्रै हुनुहुन्छ।
हजुर।
अब कतिले त उहाँको पोजिसन अनुसारले पनि हेर्नुपर्छ, किनभने हामीले फिल्म रिलिज गर्ने क्रममा त्यसका निकायहरूलाई लगेर फिल्म देखाउनुपर्छ। त्यो निकायमा एकदम दिग्गज मान्छेहरू हुनुहुन्छ, उहाँले हेर्नुभयो फिल्म, उहाँलाई फिल्म मन परेको छ। अब यो चाहिँ कस्तो, यो हामीले हरेक व्यक्तिबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मान्छेहरूबाट सबैलाई त फिल्म देखाउन सकिँदैन। त्यो छान्ने क्रममा यदि फिल्ममा केही कमी कमजोरी रहेछन् भनेदेखि बरु अहिले नै सच्याइहालौँ। किनभने हामीले हेर्दा हेर्दा त भनौँ न, हामीले लेखेको एउटा सेन्टेन्समा कहिलेकाहीँ स्पेलिङ रङ हुन्छ, हामीले त्यो स्पेलिङ 10पल्ट हेर्दा पनि देख्दैनौँ, तर अर्को मान्छेले फ्याट्ट हेर्दाखेरि ठ्याक्क देखिन्छ क्या। त्यही हुन्छ कि भनेर हामीले विभिन्न क्षेत्रका मान्छेहरूलाई लगेर हामीले देखायौँ। त्यसमध्ये फिल्म पण्डितहरू पनि पर्नुभयो भनेदेखि होइन, के अरे डिस्ट्रिब्युटर्सहरू पनि परेका छन्, कोही कोही डिफ्रेन्ट डिफ्रेन्ट फिल्डका मान्छे थुप्रै परेका छन्। तर सबभन्दा बेसी हेर्ने चाहिँ झन्डै झन्डै 400-450 चाहिँ नर्मल आम दर्शकले हेर्नु भएको छ त्यो फिल्म। हजुर,
पण्डितहरूले चाहिँ भविष्यवाणी कस्तो गर्नुभयो त?
पण्डितहरूको भविष्यवाणीसँग चाहिँ हामीलाई भएन, खालि फिल्मको कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ फिल्म मन परेको छ।
हजुर।
हजुर
हुन्छ नि। अब यो फिल्मबाट चाहिँ अरुण छेत्री हुनुहुन्छ नायक, नायिका सिमरन खड्का हुनुहुन्छ।
हजुर।
अब आउँदो वर्षको नेसनल अवार्डमा उहाँहरूको नाम टपमा आउँदैछ अरे, त्यो लेभलको काम गर्नुभएको छ अरे।
काम असाध्यै राम्रो गर्नुभएको छ। उहाँहरूले पाउनुभयो भनेदेखि त्यसमा मेरो विचारमा विवाद चाहिँ नहुनु पर्ला भन्ने मेरो आशा छ। अरू पनि फिल्म कस्तो आउँछ हामीलाई थाहा छैन, होइन? र उहाँले पाउनुभयो भनेदेखि चाहिँ विवाद चाहिँ हुँदैन जस्तो मलाई पनि लाग्छ।
त्यो लेभलको काम गर्नुभयो, कस्तो हुँदो रहेछ उहाँहरूको काम गर्ने स्टाइल, के लाग्यो तपाईँलाई, अलि बताइदिनु न।
काम चाहिँ असाध्यै राम्रो भएको छ। यस्तो हुन्छ, अब जब तपाईँले एउटा कुनै आर्टिस्टसँग फिल्ममा काम गर्नुहुन्छ, त्योभन्दा सबभन्दा पहिला त तपाईँ आर्टिस्टसँग भेटेर फिल्ममा साइन गर्दैखेरि एक किसिमको इन्टरेक्सन हुन्छ। त्यसमा अब एउटा डाइरेक्टरले त्यो आर्टिस्टसँग खोजेको इमोसनल फिलिङ्समा कनेक्ट हुनसक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो कुरो हो। त्यसपछि स्टोरीको ब्रिफिङ गरिन्छ। स्टोरी सुरुको ब्रिफिङ गर्दाखेरि उनीहरूको अन्डरस्ट्यान्डिङ क्यापेबिलिटी हेरिन्छ। त्यसपछि इन्टरेक्सन हुन्छ, त्यसपछि प्रश्न उत्तर हुन्छ। अनि त्यो प्रश्नमा चाहिँ कति इन्टरेक्सन भयो, त्यो इन्टरेक्सनले चाहिँ त्यो काम डिफाइन गर्छ। किनभने मेरो चाहिँ सोचाइ के छ भनेदेखि सबभन्दा गाह्रो काम भनेको लेख्न हो। त्यसपछि सुटिङभन्दा पहिला जानुभन्दा पहिलाको इन्टरेक्सन कलाकारसँग, टेक्निसियनहरूसँग, त्यो सबभन्दा गाह्रो काम हो। त्यो एउटा राम्रो इन्टरेक्सन भइसकेपछि सुटिङ चाहिँ मेरो विचारमा सबभन्दा सजिलो काम हो, किनभने सबैलाई थाहा भइसकेको हुन्छ, सबै चिज बनिसकेको हुन्छ। त्यहाँ साना दुई तिनवटा चिज मात्र ट्विकिङ गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि त्यो सुटिङको बेलामा चाहिँ खासै गाह्रो हुँदैन, खालि अलिकति अन्डरस्ट्यान्डिङ हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कसैले चाहिँ अहिलेको सिन, अहिलेको सर्ट मात्र सम्झेको हुन्छ भने एज अ डाइरेक्टर अलवेज हामीले चाहिँ के सम्झिनुपर्छ भने एन्टायर फिल्म देख्नुपर्छ एभ्री सर्टमा। त्यो अगाडि पछाडि मात्र भएर भएन, एन्टायर फिल्म देख्नुपर्छ। त्यसलाई चाहिँ कहिलेकाहीँ बिर्सिनु भएन। त्यो मैले सकेसम्म त्यसलाई ध्यान दिएको छु। र एभ्रीबडी, एभ्री सिङ्गल एक्टर, चाहे अरुण, सिमरन, प्रकाश घिमिरे, लक्ष्मीनाथ तिमल्सिना, जो पनि कलाकार हुनुहुन्छ, हाम्रो लुनिमा तुलाधर, मदन दाई त आफैमा एउटा लेजेन्ड भइहाल्नुभयो, सबैले एकदम राम्रो काम गर्नुभएको छ।
अब तपाईँ धेरै समयदेखि युकेतिर बेलायततिरै बस्दै आउनुभएको छ, अनि बिचमा तपाईँले ह्यारी कि प्यारी फिल्म गर्नुभयो, त्यो बिचमा त्योभन्दा अगाडि केही म्युजिक भिडियो पनि तपाईँले गर्नुभएको मैले हेरेको थिएँ, हुन्छ नि।
हजुर,
तपाईँलाई यो फिल्मको किराले चाहिँ कहिले टोकेको थियो?
यस्तो मेरो विचारमा यो किरा चाहिँ मेरो हजुरबुवालाई पहिला टोकेको हो। उहाँ पनि एक किताबहरू लेख्नुहुन्थ्यो, होइन, अनि त्यसपछि कविताहरू लेख्नुहुन्थ्यो, उहाँका किताबहरू पनि प्रकाशित भएका छन्। त्यसपछि त्यही किराले मेरो बुवालाई पनि टोकेछ। एउटा घरभित्रको किरा हुन्छ नि, त्यो त्यही घरभित्र बसेपछि त्यही किराले सबैलाई टोक्दो रहेछ, होइन। अनि त्यही टोक्ने क्रममा मलाई पनि कतिखेर टोक्यो भन्ने थाहा छैन। हामी केटाकेटी हुँदाखेरि हाम्रो बुवा हजुरआमाहरू सबैलाई लाइनमा राखेर, होइन, तन्ना अगाडि ओछ्याएर, तन्नाले छोपेर, तन्नालाई कर्टन जस्तो बनाएर पैसा लिएर हामी नाटक गर्थ्यौँ, हामी कजन्सहरू। अनि उहाँहरू पनि आएर हेरिदिनुहुन्थ्यो, ताली बजाइदिनुहुन्थ्यो। त्यो इन्करेजमेन्ट हो, होइन। किनभने ट्यालेन्टलाई इन्करेज गर्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो, त्यो चाहिँ हाम्रो घरमा भएकोले गर्दाखेरि होला सुरुदेखि नै गरियो। त्यसपछि स्कुल कलेजमा नाटक गाना गाउनेहरू काम गरियो। त्यसपछि मैले कलेज पढ्दाखेरि मेरो पहिलो सर्ट फिल्म बनाएँ। त्यसको एडिटर चाहिँ हाम्रो गौरीशङ्कर दोजु दाई हुनुहुन्थ्यो त्यतिखेर जमानामा, होइन। त्यसपछि मैले म्युजिक भिडियोहरू बनाउँदाखेरि मदन दाई नै हुनुहुन्थ्यो एउटा मेरो एउटा कलाकार, धेरै पहिलाको कुरो हो, होइन। त्यसपछि क्रमशःले म्युजिक भिडियो, सर्ट मुभिजहरू बनाइयो। अनि त्यसपछि होइन अब फिल्म बनाउनुपर्छ भनेर अनि ह्यारी कि प्यारी बनाइयो।